यो एम्बुलेन्स पूर्ण रूपमा ध्वस्त भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो स्टोर रुम पूर्ण रूपमा क्षति भएको छ। यहाँभित्र केही रहेको छैन, तपाईँ देख्न सक्नुहुन्छ। यो स्टोर रुमको अवस्था हो। पछिल्लो अपडेट लिन हामी नगरपालिकाभित्र प्रवेश गरिरहेको छौँ र नगरपालिकाभित्रको यो नयाँ गेट निर्माण गरेको छ र यो जलेर यो अवस्थामा रहेको छ भने हामी यहाँ यो गेट यसो भएको थियो र पछिल्लो अपडेटमा हामी देख्न सक्छौँ हामी।
यो झन्डा पनि सानो भए पनि त्यो उसमा राखेर नि यहीँ राखेको
ए ठिक छ।
थियो झन्डाको।
ए र यतिखेर भने यो सरसफाइ गरेर फोहोर यहाँ राखिएको छ,
यो झन्डा यहाँ यस्तो लत्रेको थियो क्या बेजतै राष्ट्रिय झन्डाको,
आमामा पुरै क्लिन भइसकेको छ त नि।
ठुलो झन्डा। र
यति राम्रो छ नि त हाम्रो नगरपालिका।
यति डस्ट थियो नि त।
गाडीहरू त उतार्नु परेको रहेछ त अनि।
गाडीहरू पनि बाहिरको गाडी पनि भित्र हाम्रो गुरुजीले हरेक मिहिनेत गरेर चाहिँ भित्र ठेलेर ल्यायो।
ए ठेलेरै ल्याउनु भयो है। के छ यो जुन दमकलहरू पनि बाहिर निस्केको थियो नि,
दुईवटा दमकल चाहिँ हामीले राखेको छ, सुरक्षित राखेको छ।
बाहिर? ए बाहिरै छ। ए
एउटा ट्र्याक्टर र दुईवटा दमकल।
जोडेको थियो, यसलाई पनि साइड लगाएर यहाँ भएको फोहोर
ए ए यो गाडी चाहिँ अब बन्दैन होला सायद।
यो बन्दैन,
कहाँ गर्नु यो त कबाडी भयो भने।
सर, यो तपाईँ बिहानैदेखि हुनुहुन्छ होला होइन?
यो चाहिँ बन्न सक्छ। हजुर हजुर, एकदम बिहानैदेखि हामी
यो चाहिँ तपाईँको के अरे तपाईँहरूले आफै गर्नुभयो कि जेनजी समूहका साथीहरू पनि आउनुभयो?
यसमा चाहिँ हाम्रो जेएनजी साथीहरू अनि हाम्रो नागरिक सामाजिक अभियन्ता
हजुर
होइन, स्वतन्त्र
भन्ने हाम्रो के अरे स्वतन्त्र नागरिक समाज र हाम्रो नगर प्रहरी बल अनि स्थानीयवासी सबैजनाको उसमा सहकार्यमा चाहिँ हाम्रो नगरको कर्मचारीहरू पनि आउनुभएको थियो।
हजुर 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 हजुर।
अनि सबैजनाको हाम्रो सन्त किराँतीकोले लिडिङ गरेर आउनुभएको थियो।
ए ए हजुर।
अनि उहाँहरूको टोलीले चाहिँ हामीले यो सबै सरसफाइ क्लिन गरेर यो गाडीहरू पनि बाटामा भएको गाडीहरू अवरोधहरू सबै हटाएर अनि गेटलाई पनि सबै भाँचिएको थियो, गेटलाई पनि बनाएर त्यसपछि सबै ठाउँमा चाहिँ त्यो हाम्रो भुवाङ परेको ठाउँहरूमा जालीहरू लाएर अनि दुई तिन ठाउँमा चाहिँ हामीले ग्रिलै गर्दैछौँ। त्यहाँ अब दुईवटा चाहिँ ग्रिल लाई भनेर ग्रिल गर्दैछौँ हामी।
जो जो बाहिरको मान्छे अलिकति भित्र
बाहिरकोमा चाहिँ नआउनु नसक्ने गरी सबै ठाउँमा हामीले टालटुल गरिसक्यौँ अहिले।
भित्र कागजपत्रहरू सब नष्टै भइसकेको।
सही साहब, भित्रको डकुमेन्ट के छ?
अब भित्रको चाहिँ हाम्रो अब यो नयाँ भवनमा भएको चाहिँ हाम्रो मेयर साहबको कोठा पुरै जलेर ध्वस्तै छ। त्यसपछि हाकिम साहबको कोठा जलेर ध्वस्त छ। त्यसपछि हाम्रो यो घर नक्सा शाखा भन्छ, एकदम त्यहाँ चाहिँ इम्पोर्टेन्ट डकुमेन्टहरू थियो हाम्रो सबैको, हाम्रो दमक नगरवासी जतिको सबै घर नक्साको चाहिँ सबै त्यहाँ हुन्छ
फाइलहरू।
लिगल डकुमेन्टहरू सबै
फाइलहरू, त्यो सबै ध्वस्त छ। त्यसपछि हाम्रो जिन्सी शाखा भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, यो दसैँ वार्डमा चाहिँ हाम्रो सामानहरू यहीँबाट सप्लाई हुन्थ्यो, त्यो जिन्सी शाखा ध्वस्त छ। त्यसपछि अब जिन्सी शाखाको यो एउटा स्टोर रुम थियो यहाँ चाहिँ हाम्रो सबै हटपिक फिनेलहरूदेखि लिएर फोटोकपी पेपरहरूदेखि लिएर जब जस अफिसियल्ली चाहिने चिजहरू सबै यहाँ पनि थियो, त्यो पनि ध्वस्त छ। पछाडिको पनि ध्वस्त छ जिन्सी शाखाको। अनि त्यसपछि स्वास्थ्य शाखा सबै ध्वस्त छ। त्यसपछि यो स्वास्थ्य शाखाले एउटा औषधिहरू डम्पिङ गरेको थियो, त्यो औषधि डम्पिङ गरेको सबै त्यो पनि औषधि कुनै पनि रहेन, सबै ध्वस्त छ।
सर साहब, त्यो पर टिभी थियो हिजो, जनताहरूले यत्रो वृद्धि टिभी किन चाहिएको, के गर्न यहाँ नगरकार्यमा स्टक राखेको भनेर करिब 50 देखि 60 पिस टिभी थियो नि त, त्यो चाहिँ के हो?
पछि होइन हाम्रो 15वटा स्कुललाई, 15-16वटा समथिङ स्कुललाई चाहिँ त्यो मोनिटर दिनको लागि चाहिँ स्कुलहरूलाई दिनलाई नगरपालिकाले नगरपालिकाभित्रको स्कुलहरूलाई दिनको लागि चाहिँ टिभी ल्याएको थियो।
हजुर, स्कुललाई दमक नगरपालिकाभरिको स्कुललाई
त्यो वितरण गर्न मिलाउँदा मिलाउँदै त्यो सबै टोलीहरूले मलाई ठ्याक्कै चाहिँ 15-16 सम्झे लाग्छ मलाई चाहिँ, एकदम हाम्रो समी सरलाई त्यो थाहा छ, 15-16वटा जस्तो लाग्छ मलाई चाहिँ।
कति पिस हो एक्ज्याक्ट केही छ त्यसको?
15-16वटा स्कुलहरूलाई दिनको लागि ल्याएको टिभी चाहिँ, टिभी र मोनिटर थियो, त्यो चाहिँ उहाँहरूले चाहिँ सबै धेरैवटा त बोकेर लगेको हामीले पनि देख्यौँ।
मोनिटर
अनि 3वटा 4वटा त्यहाँ जलाउनु भयो, अरू बोकेर पनि लानुभयो, कतिवटा चाहिँ अरू चाहिँ जलाउनु भयो।
के छ अरू अपडेट तपाईँले नगरपालिकाभित्र अरू विभिन्न क्षति, अरू केही एकदम महत्त्वपूर्ण क्षति चाहिँ सबैभन्दा धेरै चाहिँ के भयो?
हाम्रो चाहिँ अब जस्तै सवारी साधन हाम्रो अब मेयर साहबको 118 नम्बरको गाडी जलेको छ, 2949 भन्ने हाकिम साहबको जलेको छ, 132 उपमेयरको जलेको छ। त्यसपछि हाम्रो यो पिकअप भ्यान थियो, हाम्रो यो चाहिँ नगर प्रहरीदेखि लिएर सबैजनाहरू स्कर्पियो पिकअप भ्यान थियो, त्यो पिकअप भ्यान जलेको छ। त्यसपछि हाम्रो एउटा ट्रक, दुईवटा ट्रक थियो, दुईवटा ट्रक पूर्ण रूपले नै क्षति छ। त्यसपछि हाम्रो 10वटा बाइक चाहिँ पूर्ण रूपले क्षति, त्यसपछि आंशिक क्षति चाहिँ 4वटा बाइक आंशिक क्षति छ, आदि उदि गरेको छ।
अग्नि नियन्त्रण गर्ने एउटा बाइक पनि क्षति भयो होला।
अग्नि नियन्त्रण गर्ने बाइकलाई तुरुन्तै हामीले एकदम भित्र लुकाएर राखेको थियौँ, त्यो चाहिँ अब भोलि अब हामीलाई चाहिरहेको छ भनेर त्यो बाइकलाई त उनीहरूले खोजेर भित्रबाट लिएर आएर यहाँ गेटमा लिएर जलाउनु भएछ।
अरू कर्मचारीहरूको बाइकहरू पनि, बाइक अनि गाडी पनि त्यो।
अनि हाम्रो जेसिबी क्षति छ, एउटा सबबान पुरानो सबबान थियो त्यो क्षति छ, चल्थ्यो त्यो क्षति छ।
हजुर,
एम्बुलेन्स पनि।
एम्बुलेन्स एउटा क्षति छ।
जेसिबी।
जेसिबी एउटा क्षति छ।
जेनजी समूहसँगै तपाईँहरूले बिहान सरसफाइ गर्नुभयो, उहाँहरूले यो के भन्नुभयो, उहाँहरूले जिम्मा लिनुभयो कि भएन यो हामीबाटै भएको हो भन्ने कुरामा?
जेएनजी समूहहरूसित अब त्यस्तो त हामीले पनि सोधिएन पनि, उहाँहरूले पनि त्यो भन्नु भएन। तर जे होस् जेएनजी समूहमा अब को को के थियो त्यतिखेरै चाहिँ भएको घटना चाहिँ अब
हजुर, कि जेनजीले बिगार्छ मात्रै होइन, बनाउँछ, सपार्छ, रिकभर गर्न सघाउँछ भन्ने पनि।
त्यो सन्देश चाहिँ बिहान आएर सरसफाइ गरेर सबै उहाँहरूले गर्नुभयो। त्यो चाहिँ
ए
त्यसो यो अफिसियल रुमहरूतिर चाहिँ कम्प्युटरहरू कतिको क्षति भयो?
अफिसियल रुमको सबै हाम्रो सबै अफिसमा कम्प्युटर थियो। सबै अफिसको कम्प्युटरहरू चाहिँ अब उनीहरूले त्यो डेस्कटपै बोकेर कतिले लिएर जानुभयो, कति जलेको छ, तर सबै क्षति छ। अनि टिभीहरू क्षति छ। हाम्रो जति पनि रुमहरूमा भएको टिभीहरू, ठुलो यो जो बिल्डिङमा चाहिँ अब सेवाग्राहीहरूले हेर्नको लागि बनाएको ठुलो एउटा टिभी थियो, त्यो पनि क्षति छ सबै।
आकलन गर्न सकिन्छ कति क्षति भयो?
यो त अब ठ्याक्कै चाहिँ सकिँदैन, तर लगभग त अब यो 5-6 करोड एभब छ कि जस्तो लाग्छ मलाई।
लगभग
मतलब मुजुल्का उठेको छैन अझै पनि?
छैन, मुजुल्का उठेको छैन। यस्तो भयो, मुजुल्का उठ्नको लागि कुन अफिसमा कति डकुमेन्ट थियो भन्ने कुरो हाम्रो जिनिस शाखामा रेकर्ड हुन्थ्यो, त्यो रेकर्डै सबै जलेको सकेको छ। अब कति के थियो भन्ने कुरो चाहिँ अब छन चाहिँ सबै अफिसमा थियो, तर कति के थियो भन्ने आफ्नो रुमको यो थियो भनेर अब मोनिटर गरेर पछि रिपोर्ट लिन सकिन्छ।
सबै कर्मचारी भेला भएर आफ्नो आफ्नो रुमको यो त्यसरी डाटा लिएर मात्रै एउटा अन्दाजी डाटा निक्लिन सक्छ।
अन्दाज नभए चाहिँ अब हामीले वितरण गर्ने जिन्सीले सबै सामानहरू जिन्सी स्टोरले हाम्रो त्यसमा चाहिँ हाम्रो द्रोणराज थापा सर हुनुहुन्थ्यो, तर उहाँको सबै त्यो ध्वस्तै छ, केही नै छैन, त्यो रेकर्डै केही छैन।
क्षतिको कुनै अन्दाज छैन।
हाम्रो मेयर साहब राम थापाले 2 दिनलाई बिदा दिनुभएको थियो होइन, हिजो र आज होला।
हजुर हजुर।
अब भोलिदेखि त उहाँले दिएको बिदाको समय सीमा सिद्धिँदैछ, उहाँले भोलिदेखि अब आएर सञ्चालन गर्नुहुन्छ कि अर्को सूचना आउँछ?
त्यो चाहिँ अब के छ यो अब यो राजनीतिकको के छ मलाई त्यो थाहा हुँदैन, राजनीतिक सम्बन्धी चाहिँ उहाँहरू
राजनीतिक भन्दा नि उहाँहरू त अहिले चाहिँ यहाँ त स्थानीय सरकार हो होइन, कि त अर्को सूचना आउँछ कि?
सरकार हो के छ उहाँहरू अब चाहिँ त्यो चाहिँ अर्को सूचनाहरू आएर कसरी के गरेर सरकार के हुन्छ त्यसपछि चाहिँ अब हामी स्थापित हुन्छौँ होला।
समयको लागि धन्यवाद।
समयको लागि धन्यवाद।
हामी फेरि जोडिन्छौँ।
Thank you sir, thank you.
यो चाहिँ नगरपालिकै भेटेको हो, यताभित्र भेट्नुभएको हो? ए
हाम्रो दमक नगरपालिकाको सही साहब त्यो चाहिँ हतियारको 5 राउन्ड गोली, 4 राउन्ड भर्खरै बुझाउँदै नेपाली सेनालाई।
होइन, यता यहाँ मात्रै, उता होइन, यहाँ हो सही साहबको मात्रै।
यो चाहिँ यता बुझाउँदै हुनुहुन्छ नि?
खोइ युवराज भाइ खोइ त
हिजो भेट्ने
टिप्नु त
यसलाई के भन्छ?
यो इन्स 5.56 को राउन्ड हो,
हजुर, ए यो चाहिँ तपाईँले कहाँ भेट्नुभयो?
इन्सास राउन्ड। यो चाहिँ मैले चाहिँ यो हामी यहाँ गर्दै गर्दाखेरि तपाईँ यहाँ आएर दुईजना भाइहरू हो, दुईजना चारजना थियो, चारजना भाइहरू आएर यो चाहिँ हामीले भेटेको थियौँ।
हजुर,
नगरपालिका सही को भन्दै ल्याएर बुझाएको
ए अहिले चाहिँ तपाईँले नेपाली सेनालाई
अब नेपाली सेनालाई अनि मैले फोन गरेर बोलाएर
ए हजुर
ए
खै त अनि सही छ खोइ
सामान दिनु जानुभएको छ। यतिखेर
त्यो उनीहरूको प्रोटोकल के होला
सेना प्राय क्यामेरामा आउनु।
अब बुझाइदिनु चाहिँ भनेको छ, तर उनीहरूले चाहिँ अब होइन खिच्नु मानेन, खिच्नु मानेन।
लाइसकेको जाने।
सबै हामीले सरसफाइ गरिवरी गेट सेट बनाएर जाली साली सबै गऱ्यौँ।
कुन गोली अरे यो? कुन गोली?
भित्र सुन्नु न, तपाईँ पनि हिँड्नु न भित्र, स्थिति छैन जाने होइन।
हिजो तहस नहस भएको जो गाडी यहाँ बिच यहीँनिर जलाइएको थियो, यहाँ जल्दै थियो र अहिले आजको अवस्थामा यो गाडी चाहिँ एकदम उतानो पारेर राखिएको छ। यो चाहिँ विशेष गरेर नगर प्रहरीहरू यसमा चढेर सुविधा दिनुहुन्थ्यो भने यहाँ यो एम्बुलेन्स पूर्ण रूपमा ध्वस्त भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो स्टोर रुम पूर्ण रूपमा क्षति भएको छ। यहाँभित्र केही रहेको छैन, तपाईँ देख्न सक्नुहुन्छ। यो स्टोर रुमको अवस्था हो, पूर्ण जलेर एकदम कालो भएको छ। यहाँभित्र तपाईँ देख्न सक्नुहुन्छ यो स्टोर रुम हो। र हामी यतिखेर यो स्टोर रुमदेखि हामी पछाडि आइरहेको थियौँ। यो गाडीलाई पनि हिजो बाहिर निकालिएको थियो र आज भने यसलाई जबरजस्ती यो गाडीलाई ठेलेर यहाँभित्र राखिएको छ। यो नगरपालिकाको गाडी हो यो जुन टिफर। र हामीले यहाँको मूर्तिहरू गर्दाखेरि यो बिल्डिङ र यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ यो जलेको छ यो अवस्थामा। र तपाईँ देख्नुहुन्छ यो चाहिँ यतापट्टि र तपाईँ देख्नुहुँदैछ यतिखेर यतापट्टिको रुम र यो रुम देख्न सक्नुहुन्छ। यो मुनिको रुम पुरा जलेर ध्वस्त भएको छ यहाँनिर। साथै यहाँको एसी पनि हेर्न सक्नुहुन्छ, एसी पनि जलेको छ र यो एसीको अवस्था यो अवस्थामा छ। र यहाँभित्र एकदम खरानी धुलो भई केही छैन। यो एसी हेर्न सक्नुहुन्छ, यो एसीको अवस्था यस्तो छ। र हामीले तपाईँहरूले देखाइरहेको छौँ, यहाँ तार लागेको छ यहाँनिर। साथै यहाँ अगाडिको यो नगरपालिका पुरा ध्वस्त भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ, माथि आगो लागेको छ र यहाँनिर पनि आगजनी भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ एसीहरू जलेको छ, कुनै बाँकी रहेको छैन। यहाँनिर सुरक्षाको लागि यहाँ तार जाली लगाएको छ र हामी यता पनि देखाउँदैछौँ। र यो पूर्ण रूपमा क्षति भएको छ। यो गाडी यो सब वाहनको गाडी थियो, यो सब वाहनको गाडी पनि पूर्ण रूपमा क्षति भएको छ र यता पनि पुरा आगजनी भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो आजको बिहान भने आज बिहानभर जेनजी टिम, स्वतन्त्र नागरिक समूह, नगर प्रहरी र नगरपालिकाका कर्मचारी लगायत थुप्रै व्यक्तित्वहरू भेला भएर यहाँनिर सरसफाइ गरिसक्नु भएको छ भने कोठामा भने मुजुल्का उठेको छैन। त्यो भएको हुनाले यहाँ उठेको छैन र यहाँनिर झ्यालहरू लडेको अवस्थामा छ। यो भित्र यसरी भत्किएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यता छ पूर्ण रूपमा क्षति भएको छ र यो गाडी चाहिँ जल्नबाट चाहिँ बचेको छ, तर पूर्ण रूपमा क्षति भएको छ,
यो गाडी कसले कुदाउँथ्यो? यो गाडी कसले कुदाउँथ्यो?
पूर्ण रूपमा क्षति भएको छ यो गाडी चाहिँ।
कसले कुदाउनुहुन्थ्यो? कर्मचारीले कुदाउनुहुन्थ्यो भन्ने कुरा हो।
र
के गर्नु छ? घर आएको खोजे जस्तो।
दर्शकवृन्द, यतिखेर हामी नगरपालिकाको ताजा अपडेट लिएर आइरहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँनिर देखिएको छ एउटा सानो पुरानो वायु यन्त्र यहाँ छ भने, वायु यन्त्र यहाँ छ भने यहाँ अझै पनि धुवाको मुसलाहरू निस्किरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर अझै पनि धुवाको मुसलाहरू आइरहेको छ र यहाँनिर अझै पनि धुवाका मुसलाहरू आइरहेको छ। यो गाडी जलेको छ, त्यहाँ जलेको छ, यहाँ यो गाडीहरू भने तपाईँ देख्न सक्नुहुन्छ। त्यतिखेर हामी नगरपालिकाभित्र छौँ, दमक नगरपालिकाको यो अवस्था छ। यतिखेर भने सरसफाइ पछाडिको अवस्था यस्तो भएको छ र यहाँ देख्न सक्नुहुन्छ। यता यो अवस्थामा देख्नुहुन्छ, यता माथि यो अवस्थामा छ, यता यो अवस्थामा देख्नुहुन्छ। र तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर यहाँको ताजा अपडेट दिइरहेको छौँ।
यहाँ चाबी लागेको छ, साथै माथिको सिसाहरू फुटेको छ।
यहाँ चाहिँ हाम्रो ब्यारेक थियो, यो ब्यारेकको चाहिँ सम्पूर्ण हाम्रो केटाहरूको ड्रेस स्रेसहरू सबै लिएर गयो।
हजुर, केही छैन। हामी
बुटहरू मेरो एउटा बुट
यहाँ नगर प्रहरीको ब्यारेक थियो, यहाँभित्रको के पनि छैन। यहाँनिर यहाँभित्र भनेको केवल बेडहरू मात्रै देखेको छ।
सबै सिधो दसना बाकसरी
यो आफ्नो लुगा लाउनलाई
आफ्नो सबैले एक एकवटा कागज दिएको थियो,
रहेछ यहाँ।
यो अघि बढाएर।
यो के के कागज हो यो?
यो चाहिँ हाम्रो यो भूमि आयोगको फाइलहरू थियो क्या, माथिबाट सबै फालिदिएको छ।
ए
तर
झन् यति बसेछ,
होइन यता छ, यता
त्यहाँ सेपमा छ। र यहाँनिर चाहिँ कागजपत्र छिलबिल भएको छ। सायद यो मुजुल्का उठेपछि मात्रै यहाँ सफा आउँछ होला कोठामा चाहिँ, होइन?
यताको चाहिँ
यहाँ माथिको चाहिँ कतिको क्षति भएको छ भित्र चाहिँ?
एक नम्बर वार्डको, एक नम्बर वार्ड कार्यालय थियो। अब यहाँको पनि सबै झ्यालहरू सबै फुटेको छ, आग लागि चाहिँ भएको छैन, तर दस्तावेजहरू सबै लग्यो,
तथापि सब छ, कागजपत्र के पनि छैन, कम्प्युटरहरू
सबै कागजपत्र केही पनि छैन। लास्टमा त त्यो स्ट्याम्प प्याड र त्यो स्ट्याम्प पनि लगेर भनेर भन्दै थियो।
भनेपछि यहाँ ल्यापटपहरू पनि छैन यहाँ, मिस के पनि छैन यहाँ।
छैन छैन, केही छैन,
सेवाग्राहीले पाउने सुविधामा जे राखेको थियो सबै तहस नहस भएको छ यहाँनिर।
केही
एक नम्बर वार्ड पनि त्यसो भने यहाँनिर पुरा क्षति, पूर्ण रूपमा क्षति भएको छ है।
पूर्ण रूपमा।
हामी यतिखेर पछिल्लो अपडेट दमक नगरपालिकाभित्रबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ र आज हामी पछिल्लो अपडेट दिएर आइरहेको छौँ र तपाईँहरूलाई देखाइरहेको छौँ दमक नगरपालिकाको पछिल्लो अपडेट कस्तो लाग्यो तपाईँहरूलाई, कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै गरिदिनु होला। र यतिखेर हामी तपाईँ देखाइरहेको छौँ दमकको यो एकदम डरलाग्दो भएको छ, यहाँ हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा जलेको छ यहाँभित्र। र यहाँभित्र भने अहिलेसम्म मुजुल्का उठेको छैन। अब मुजुल्का उठेपछि कति क्षति भयो भने एकिन जानकारी छैन, त्यही भएर यहाँ जे जति क्षति भएको छ त्यति तपाईँहरूलाई हामी देखाइरहेको छौँ भने यतिखेर यहाँ देख्न सक्नुहुन्छ यो जेनेरेटर, यो जेनेरेटर पनि पूर्ण रूपमा ध्वस्त भएको छ भने आज यो जति पनि हिजो यहाँ तोडफोड भएको थियो, फोहोर मैला भएको थियो, त्यो चिजलाई चाहिँ सफा गरेर आज यस्तो अवस्था देखिएको छ है। यसलाई यो पनि क्षति भएको छ, दुलो भङ परेको छ, यो पनि सबै देख्न सक्नुहुन्छ। र यतिखेर हामी दमक नगरपालिकाभित्रबाट तपाईँलाई जोडिरहेको छौँ र आज हामी यो समाचार कलेक्सन गरिन्जेलसम्ममा के कति भयो त दमकभित्र, कति क्षति भयो भन्ने कुरा एकिन भने आएको छैन। र यतिखेर भने हामी दमक नगरपालिकाभित्र छौँ र हिजो तपाईँहरूले यहाँ देख्नुहुन्थ्यो दन्दनी आगो बलेको थियो, सिसा फुटेको थियो, बोतल फुटेको थियो, बाइक जलिरहेको हुन्थ्यो, साथै यहाँनिर विभिन्न चिजहरू जलिरहेको थियो। हेलो, यो बाटो हिँड्न सक्नु थिएन,
सिसा।
एकदम सिसै सिसा थियो, त्यसमा नि बियरको बोतल अत्याधिक फुटेको थियो यहाँनिर। र यो चिजहरूलाई चाहिँ यतिखेर सबै भने जस्तो सफाइ त भएको छैन, त्यही पनि क्रमिक रूपमा सफाइ हुँदै जान्छ। र यतिखेर भने यहाँनिर स्तम्भ राखेको थियो र यतिखेर भने यहाँ केवल रड खुट्टाहरू मात्रै देखेको छ र यो स्तम्भ पनि पूर्ण रूपमा क्षति भएको छ। र यो चाहिँ फाइबरको रहेछ नि, फाइबरको बनाएको रहेछ, यो फाइबरको बनाएको रहेछ। यतिखेर यहाँनिर अब यो सम्झना यहाँनिर यस्तो थियो है भन्ने मात्रै रहेको छ। सायद अब यो बन्छ या बन्दैन, कतिले फोटो खिच्नु भएको छ, सुरक्षित राख्नु होला एउटा। र यो स्तम्भ मात्रै रहेको छ, यतिखेर तपाईँ देख्न सक्नुहुन्छ। र आज हामी दमकबाट हामी तपाईँलाई प्रत्यक्ष जोडिरहेको छौँ र देखाइरहेको छौँ। र दमक नगरपालिका यतिखेर सुनसान बनेको छ। यहाँनिर बाहिरबाट मन्दमुग्ध भएर बस्नु बाहेक अरू केही भएको छैन। र यहाँनिर यो र हामी नगरपालिकाको अपडेट लिएर त हामी यहाँबाट बाहिर निस्किसक्छौँ। यतिखेर हामी यहाँ दमक नगरपालिका पछाडिको भागमा यस्तो अवस्था छ, कहाँ आएकै छैन होला सरहरू। र आज हामी यो दमक नगरपालिकाको बाहिरबाट हामी तपाईँलाई देखाइरहेको छौँ र दमक नगरपालिकाको गेट चाहिँ यो अवस्थामा छ, तपाईँ देख्न सक्नुहुनेछ। र दमक नगरपालिका कार्यालय यो अवस्थामा छ, तपाईँ देख्दै हुनुहुन्छ र हामी देखाइरहेको छौँ र हामी पछिल्लो अपडेट लिएर आइरहेको छौँ। र तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र यतिखेर हामी दमक नगरपालिकाबाट तपाईँलाई देखाइरहेको छौँ र दमक नगरपालिकामा के के भयो र कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूले प्रत्यक्ष जोडिरहेको छौँ र तपाईँहरू देख्दै पनि हुनुहुन्छ। र यतिखेर भने पछिल्लो अपडेट एकदम तनाव अवस्थामा रहेको थियो।